आमेन। मसँगै घोषणा गर्नुहोस् ल, मसँगै भन्नुहोस् ल, हुन्छ? धन्यवाद प्रभु तपाईँको वचनको लागि। तपाईँको वचनले मेरो जीवन परिवर्तन गर्छ। तपाईँको वचनले मेरो जीवनमा आशिष ल्याउँछ। तपाईँको वचनले मेरो जीवनमा छुटकारा ल्याउँछ। तपाईँको वचनले मेरो जीवनमा चङ्गाई ल्याउँछ। मेरो निम्ति वचन पर्याप्त छ। तपाईँको वचनभन्दा माथि उठ्ने मेरो विचारहरू तपाईँको वचनको अधीनतामा ल्याउँछु। तपाईँको वचनले जे भन्छ त्यो पत्याउँछु, मान्छु, रिसिभ गर्छु। शैतानले खोस्न पाउने छैन। येशू ख्रीष्टको नाममा आमेन, आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस् विशेष आजको दिनको लागि। आमेन। अनि आजको हाम्रो डेली मन्ना परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि प्रियहरू, वचनले मात्रै तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सक्ने, किनकि यस आराधनामा स्वतन्त्रता छ। यस प्रभुको जनहरूले तपाईँमाथि हात राखेर प्रार्थना गर्दै गर्दा तपाईँको जीवनमा तपाईँले छुटकारालाई भेट्टाउनुहुन्छ। पक्का हो, चङ्गाई छ, वरदानले तपाईँको जीवनमा काम गर्छ, गिफ्टेड मान्छेहरूले तपाईँको जीवनमा प्रोफेटिक कुराहरू रिलिज गर्छ। तर इभन प्रोफेसी पनि तपाईँ र मेरो जीवनमा फुलफिल हुनको लागि नि वचन चाहिन्छ तपाईँ र मलाई। आमेन। इभन चङ्गाईलाई तपाईँले बोकेर चङ्गाईलाई लास्ट पोइन्टसम्म लानको लागि पनि तपाईँलाई वचन चाहिन्छ। आमेन। यदि सस्टेनेबल, यदि पर्मानेन्ट छुटकारा यदि तपाईँ र मेरो जीवनमा चाहिने हो भनेदेखिलाई तपाईँ र मैले सबैभन्दा पहिला चाहिँ वचनलाई आदर गर्नुपर्ने हुन्छ। आमेन। जहिले भन्छ परमेश्वरलाई हामी आराधनामा आउँछौँ, प्रभुको उपस्थितिभित्र तपाईँ र म रुन्छौँ, तपाईँ र मेरो हृदय मेल्ट हुन्छ, तपाईँ र मेरो हृदयमा विभिन्न कुराहरू हलचलहरू हुन्छ तपाईँ र मेरो जीवनमा। अनि हामी भन्छौँ प्रभु म तपाईँलाई प्रेम गर्छु, तर यदि तपाईँ र मैले परमेश्वरको वचनलाई प्रेम गर्न सकेन भने तपाईँ र मेरो प्रेम पनि के हो? फेक हो। यो समय हामी प्रकाश 19:13 पद एकजनाले निकालेर पढिदिनुहोस् त। प्रकाश 19:13 पद, प्रकाश 19:13 पद।
उहाँको रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो।
आमेन। हेरे, प्रकाशित वाक्यमा पनि, प्रकाशको पुस्तकमा पनि त्यहाँनिर जब यूहन्नाले दर्शन देख्दै थिए, त्यो दर्शनमा पनि येशू ख्रीष्टलाई जब यूहन्नाले देखे त्यतिखेर चाहिँ येशू ख्रीष्टको नाम चाहिँ के लेखेको थियो अरे? के? परमेश्वरको वचन लेखिएको थियो। आमेन। अनि येशू ख्रीष्टको नाम चाहिँ परमेश्वरको वचन हो। अब यो समय पहिलो यूहन्ना 1:1लाई पढ्नु त, पहिलो यूहन्ना 1:1, फर्स्ट जोन।
जीवनको यस वचनको विषयमा जो सुरुदेखि थियो।
फेरि सुरुदेखि।
जीवनको यस वचनको विषयमा,
जीवनको यस वचनको विषयमा
जो सुरुदेखि थियो,
जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ,
जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ,
जो हाम्रै आँखाले हामीले देखेका छौँ,
जो हामीले हेर्यौँ, र हाम्रो हातले छोयौँ,
जो हामीले हेर्यौँ र हाम्रो हातले छोयौँ। हेरे, जीवनको त्यस वचन भनेको छ, जीवनको त्यस वचनको विषयमा भनेको छ। जीवनको त्यस वचनको विषयमा चाहिँ के अरे यूहन्ना, चेला यूहन्नाले यो लेखिराखेको छ। यो चेला यूहन्नाले यसको गवाही दिइराखेको छ। उसले के भन्दैछ भन्दाखेरि जीवनको त्यस वचनलाई हामीले देख्यौँ, हामीले छोयौँ, हामीले महसुस गर्यौँ भन्दैछ। अनि त्यो वचन चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामी यूहन्ना 1:1 पनि हामी त्यही कुरालाई भेट्छौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर थियो, अनि वचन के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। आमेन। त्यही कुरालाई फेरि यूहन्नाले के भन्दैछ भन्दाखेरि जीवनको त्यस वचनलाई हामीले छोयौँ भन्छ क्या। येशू ख्रीष्ट पृथ्वीमा आउँदै गर्दाखेरि चाहिँ पिताले बोलेको वचनको प्रतिरूप हुनुहुन्थ्यो। आमेन। वचनले देहधारी, वचन देहधारी भएर आउनु भएको। अनि त्यही भएर वचन जति ज्यादा तपाईँ र मैले वचनमा आफूलाई स्पेन्ड गर्छौँ, वचनमा तपाईँ र मैले आफ्नो जीवनमा लगानी गर्छौँ, जब वचन सुन्नको लागि तपाईँ र मेरो कानहरू खोल्छौँ, वचनले सबै कुरालाई ल्याएर आउँछ। आमेन। वचनले आराधनालाई प्रड्युस गर्छ, वचनले अनोइन्टिङलाई प्रड्युस गर्छ। हालेलुया, आमेन। वचनको अर्को नाम चाहिँ येशू ख्रीष्ट हो। अनि येशू ख्रीष्ट, येशूको अर्थ चाहिँ अनोइन्टेड वान हो।
आमेन। अनि अनोइन्टेड वान, अभिषिक्त एक चाहिँ वचन हुनुहुन्छ। वचनले चाहिँ अनोइन्टिङलाई पनि के गर्छ? प्रड्युस गर्छ। आमेन। हालेलुया। वरदान सार्पनेस, वरदानहरूमा यदि तपाईँ र म वरदानमा सार्पनेसमा, वरदानको त्यो रहस्यभित्र तपाईँ र म छिर्न यदि चाहन्छौँ भने पनि तपाईँ र मलाई सबैभन्दा पहिला के चाहिन्छ? वचन चाहिन्छ। आमेन। If you don't have word, यदि आज म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु, यदि तपाईँको जीवनमा परमेश्वरको वचनप्रति तृष्णा हराएर गइराखेको छ भने तपाईँ ब्याकस्लाइड भइराखेको छ प्रियहरू। वचनको तृष्णा हराउनु भनेको चाहिँ सबैभन्दा डेन्जर पोइन्टमा पुगेको थियो विश्वासी। वचनको तृष्णा, वचनको उत्साह यदि तपाईँको जीवनमा छैन भने मसीही जीवन जिउनको लागि तपाईँलाई कष्टकर हुन थाल्छ। मैले अघि भनिहालेँ, येशू ख्रीष्ट वचनको प्रतिरूप हुनुहुन्छ। यदि I love Jesus भनेर मैले भन्छु भने I love word भन्न सक्नुपर्छ। आमेन। यदि I love Jesus, यदि म येशूलाई प्रेम गर्छु भने म येशूको वचनलाई प्रेम गर्छु। त्यही भएर प्रभुले भन्नुभयो, तिमीले मलाई प्रभु भन्छौ, गुरु भन्छौ, ठिकै हो, ओके, मैले माने त्यो कुरा, तर मैले भनेको गर्दैनौ भने तिमीहरू मेरो चेला होइनौ। किनकि वर्डलाई चाहिँ प्रभुले यति ज्यादा इम्पोर्टेन्सी दिनुभएको छ, यति ज्यादा महत्त्व दिनुभएको छ। आमेन। हालेलुया। त्यही भएर रिड the word, वचनमा बस्नुहोस्। बेहोरा परिवर्तन गर्नुहुन्छ, वचन पढ्ने। जीवनमा ब्रेक थ्रु चाहिएको छ, वचनलाई मेडिटेट गर्ने। फाइनेन्सियल ब्रेक थ्रु, वचनमा मेडिटेट गर्ने, वचनमा फर्किने। आमेन। यो अन्त्यको दिनहरूमा चाहिँ एउटा अनिकाल लाग्छ भन्छ बाइबलले। अनि त्यो चाहिँ खानेकुराको होइन, पानीको होइन, संसारमा एउटा अनिकाल भएर जानेछ। त्यो चाहिँ परमेश्वरको वचनको। हालेलुया। सो द्याटले गर्दाखेरि चाहिँ तपाईँले वचनलाई पक्रिनु पर्यो। आमेन। Grab the word. आमेन। वचनले माइनस हुने दिमागलाई, मतलब मेन्टालिटीलाई चाहिँ वचनको रेती बनाएर धार साथ लाउनुपर्छ। र यो त्यो अन्त्यको दिनहरू कतिचोटि हामी आशिष बाहिरदेखि आउँछ भने हामी बाहिर आशिषलाई एक्सपेक्ट गरिराखेको हुन्छ। यसले गरिदिएला कि, यहाँबाट आउँछ कि, यहाँबाट पो मेरो जीवन सबल हुन्छ कि, यसले बोलिदियो भने पो के हुन्छ कि। पक्का हाम्रो जीवनमा बोल्ने मान्छेहरूलाई हामीलाई चाहिन्छ। आमेन। तर त्योभन्दा बढी हामीलाई वचन चाहिन्छ। आमेन। हालेलुया। His word never fails. आमेन। उहाँको शब्दहरू, अब वचन भन्दा चाहिँ कतिचोटि हामीलाई के लाग्छ भन्दाखेरि अलिकति रिलिजियसली हामीले सोचिहाल्छ क्या, परमेश्वरको वचन भन्यो भने छुट्टै त्यो मेन्टालिटी दिमाग छुट्टै भएर आउँछ क्या। परमेश्वरको वचन, परमेश्वरको बोली भनेको क्या। अब म बोल्दैछु मेरो बोली होइन, मेरो शब्दहरू, त्यस्तै यो पनि परमेश्वरको शब्दहरू। यहाँनिर फुल अन प्रोफेसीले भरिएको बुकहरू हो, प्रतिज्ञाले भरिएको बुकहरू छ यहाँनिर। आमेन। प्रतिज्ञा छ यहाँभित्र, प्रतिज्ञा परमेश्वरले तपाईँलाई दिन्छु भनेर गरेको बाचाहरू छ यहाँनिर। आमेन। आशिषको बाचाहरू छ, छुटकाराको बाचाहरू छ। आमेन। Everything whatever you wants, तपाईँलाई के चाहियो त्यो परमेश्वरको वचनभित्र छ। तर सबैभन्दा पहिलो स्थानमा यदि परमेश्वरको वचनलाई तपाईँ र मेरो जीवनमा पहिलो स्थान तपाईँले मैले दिँदैछौँ भने नि ब्रेक थ्रुको लागि तपाईँ र मैले भिख मागिराख्नु पर्दैन। आमेन। कतिचोटि हामी प्रार्थना गर्छौँ, प्रभु मलाई यो क्षेत्रमा ब्रेक थ्रु चाहियो, यो क्षेत्रमा ब्रेक थ्रु चाहियो, यो क्षेत्रमा मलाई चङ्गाई चाहियो, यो क्षेत्रमा मलाई डेलिभरेन्सको कुराहरू चाहियो, प्रभु मेरो विचारहरू खत्तम छ, मेरो कतिचोटि म आफूले आफैलाई परिवर्तन गर्न सकिराखेको छैन प्रभु। हाम्रो जीवनमा यति धेरै प्रश्न प्रश्न प्रश्नहरू छ। तपाईँ र म घन्टौँ घन्टा प्रार्थना गर्छौँ, घन्टौँ घन्टा तपाईँ र म परमेश्वरको हुन्छ नि त्यो ऊभित्र हामी गएर भिख माग्छौँ। त परमेश्वरले अलरेडी वचनमा आफ्नो प्रतिज्ञाहरू पुरा गरिसक्नु भएको छ। येशू ख्रिस्टद्वारा हरेक प्रतिज्ञाहरू यस अनि आमेनहरू छन्। आमेन। तर येशू ख्रिस्टमा भएर जब तपाईँले वचनलाई पक्रिन थाल्नुहुन्छ, जब वचनलाई समाउन थाल्नुहुन्छ, वचनको प्रतिज्ञाहरूलाई लिन थाल्नुहुन्छ, एभ्री डे तपाईँ व्यवस्थामा आफ्नो मनन गर्न थाल्नुहुन्छ। बाइबलले भन्छ जो चाहिँ हरेक दिन व्यवस्थालाई मनन गर्छ त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ। त्यसको 12 महिना हरियो हुन्छ अरे क्या पात, उसले 12 महिना उसले फल फलाउन सक्छ। आमेन। त्यही भएर समटाइम हाम्रो क्रिस्चियन विश्वासहरू कहिले उकाली कहिले ओह्राली हुन्छ कि त्यो मुटुको भल्भ चलेको जस्तो। अनि हामी त्यही कुरामा इन्जोयमेन्ट गरिराखेको हुन्छौँ। तर बाइबलले त्यसो भन्दैन। बाइबलले यसरी भन्छ, दोस्रो कोरिन्थी 3 अध्यायको अन्तिमतिर हामीले हेर्छ भनेदेखिलाई तिमीहरू चाहिँ एक महिमादेखि अर्को महिमामा बढ्दै जाने र नयाँ करारको महिमा चाहिँ बढ्दै जाने महिमा। आमेन। हिजोभन्दा आज, आजभन्दा भोलि बेटर भएर जाने जीवन हो यो। आमेन, हालेलुया। तर हिजो बेटर, आज फेरि कम, भोलि फेरि माथि, फेरि तल, फेरि तल, हिजो पाप गरे, आज फेरि माथि उठ्यो, फेरि धर्म भयो, त्यस्तो जीवन प्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको होइन प्रियहरू। आमेन। पुरानो नियममा त्यस्तै थियो। दाउदले युद्ध गर्यो, परमेश्वरको इच्छाको कामहरू गर्यो, तर सट्ट बेत्शेबालाई देख्यो, व्यभिचारमा फसिहाल्यो। पुरानो नियममा सबै म्याक्सिमम परमेश्वरको जनहरू त्यहाँनिर फेल भएको छ, तर नयाँ नियममा एकजना पनि फेल भएको छैन। एउटा परमेश्वरको जन पनि फेल भएको छैन। किन? किनकि नयाँ करारको ग्लोरी चाहिँ बढ्ने ग्लोरीहरू हो। आमेन, हालेलुया। नयाँ करारमा चाहिँ बढ्छ महिमा, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै तपाईँ नयाँ पावरफुल आशिषित हुँदै जान्छ। आमेन, हालेलुया। त्यही भएर तपाईँलाई मैले फोकस हुनु पर्यो वचनमा। धेरैजना वचनमा फोकस छ, धेरैजनाले डेली बाइबल अध्ययन गर्छ, तर धेरैजनाले धेरै डेली बाइबललाई अनुसरण गरेर हिँड्दैन। बाइबलको वचन उसलाई थाहा छ, अघि के अरे लुका 6:38 सबैलाई थाहा छ, देऊ त तिमीलाई दिनेछ, खादी खादी हल्ला हल्ला कोखिने गरे। येशू ख्रीष्टले खानुभएको कोर्राको चोटबाट हामी निको भयो भन्ने कुरा सबैलाई थाहा छ। परमेश्वरको वचनले आशिष दिन्छ भन्ने कुरा पनि धेरैलाई थाहा छ, तर धेरैजनाले यसलाई रिसिभ गरेर हिँड्दैन। त्यही भएर के भन्छ हिब्रूको पुस्तकले, वचन सुन्ने मात्रै भएर आफूलाई के नगर, धोका नदेऊ, तर पालन गर्ने बन। आमेन। छेउको साथीलाई भन्नु, पालन गर्ने बन्नुहोस् भनेर। आमेन। फेरि भन्नुहोस् त, पालन गर्ने बन्नुहोस् भन्नु न। हालेलुया। पालन गर्ने बन्नुहोस्, नत्र वचन सुनेर मात्रै मान्छे आशिषित हुँदैन प्रियहरू। वचन सुन्दाखेरि मिठो हुन सक्छ, ओ यस गुजबम्स आउँछ कोही कोही बेला हाम्रो जीवनमा, बहुत कुराहरू हुन्छ, तर सुनेर गुजबम्स आएको कारण तपाईँको जीवन परिवर्तन हुँदैन। बिउ छर्ने, बिउ छर्न निस्क्यो, कति बिउ कहाँ पर्यो? बाटोतिर पर्यो, ढुङ्गेरी जमिनमा पर्यो, झाडीतिर पर्यो, तर केही बिउहरू चाहिँ मात्र असल जमिनमा पर्यो। हालेलुया। परमेश्वरको वचन बिउ हो। आमेन। अनि राइट फिल्डमा पर्यो भने राइट तरिकाले परमेश्वरको वचनले बिउलाई उमार्छ। आमेन, हालेलुया। अनि त्यो फिल्ड, त्यो भूमि काँडाझारी छ भने काँडाझारीमा खासै बिउहरू फस्टाउँदैन। बाटोतिर पर्यो भने हाम्रो हृदयलाई बाटो जस्तो हुनबाट बचाउनुपर्छ। आमेन। परमेश्वरको वचन रिसिभ गर्ने कुरा चाहिँ नि, समाउने कुरा चाहिँ त्यो चाहिँ तपाईँको छनौट हो। उसले त कस्तो मजाले परमेश्वरको वचन सुन्छ, मलाई त सुन्दाखेरि निन्द्रा लाग्छ, यो त्यो तपाईँको कमजोरी हो। पावलले त्यसो भन्दैन नि त। पावलले के भन्छ, म मेरो शरीरलाई के गर्छु, सधाउँछु, परमेश्वरको भन्दा माथि, वचनभन्दा माथि उठ्ने हरेक विचारहरूलाई म परमेश्वरको वचनको अधीनतामा लिएर आउँछु भन्छ क्या पावलले। छनौट चाहिँ तपाईँको हो। हालेलुया। परमेश्वरको वचन पक्रिने छनौट चाहिँ तपाईँको हातमा छ। त्यहाँनिर बाइबलमा यसो भन्छ, परमेश्वरको अनुग्रह सबैको लागि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि आफ्नो एकलौटे पुत्र दिनुभयो। पुत्र कसलाई दिनुभयो? सबैलाई दिनुभयो। तर कतिजनाले पुत्रलाई रिसिभ गरे? उनीहरूले अनन्त जीवन पाए, उद्धार पाए। दिन त सबैले दिएको। आमेन। यहाँनिर सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ, सबैजनालाई छुटकारा दिनुभएको छ, सबैजनालाई चङ्गाइ दिनुभएको छ, सबैजनालाई अभिषेक दिनुभएको छ। तर कतिजनाले लिनुभएको छ? हेलो, कतिजनाले लिनुभएको छ? समस्या चाहिँ त्यहाँ छ नि त। हाम्रो विचारहरू कति समटाइम हाम्रो परमेश्वरको वचनभन्दा हाम्रो विचारहरू माथि उठिदिन्छ। मैले अस्ति कसलाई भन्दै थिएँ, परमेश्वरको वचन चाहिँ सिड हो। परमेश्वरको वचन चाहिँ के हो? बिउ हो। तपाईँले जस्तो बिउ रोप्छ त्यस्तै उब्रिन्छ, हो कि होइन? चङ्गाइको बिउ तपाईँमा रोप्यो भने त्यसले के प्रड्युस गर्छ? चङ्गाइ नै जन्माइदिन्छ।
आशिषको बिउ, फाइनेन्सियल ब्रेक थ्रुको बिउ तपाईँले रोप्नु भने के उम्रिन्छ? फाइनेन्सियल ब्रेक थ्रुको बिउ उम्रिन्छ नि, हो कि होइन भन्नु त? बिउ हो परमेश्वरको वचन। रोप्दैछौँ, समाउँदैछौँ कि खोज्दैछौँ? It's not religious. यो परमेश्वरको राज्य धर्म कर्म गर्ने राज्य होइन यो। तपाईँले गुड गरेको कारण तपाईँको जीवनमा आशिष आउँछ, भ्रममा नपर्नुहोस्। किनकि सबै हामीले अनुग्रहद्वारा विश्वासद्वारा उद्धार पाएको, असल काम गरेको कारणले तपाईँ र मैले उद्धार पाएको होइन। के हो? 40 दिन उपवास बसेर उद्धार पाउने को को हुनुहुन्छ? हामीले असल काम गरेर दान दिएको कारणले परमेश्वरले तपाईँ र मलाई बचाउनु भएको। अनुग्रहद्वारा विश्वास गऱ्यौँ, विश्वासद्वारा तपाईँ र मैले उद्धार पायौँ, सित्तैमा तपाईँ र मैले पायौँ। हो कि होइन भन्नु त? सबै कुरा कसरी पायौँ? फ्रिली पायौँ तपाईँ र मैले, होइन? तर जतिजनाले फ्रिली पाए तिनीहरू उनीहरूको फेथ, उनीहरूको विश्वास, होइन, कसरी तपाईँ र मैले समाउँदैछौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यही भएर जे रोप्छौँ आज, रिलिजियसली तपाईँले रोप्दै हुनुहुन्छ भने नि, धर्म कर्मको हिसाबले तपाईँ र म रोप्दैछ भने तपाईँ र मेरो जीवनमा केही पनि कटनी गर्दैन। क्रिस्चियनिटी चाहिँ सम्बन्ध हो। आमेन। पिताले पुत्रलाई आशिष दिन्छ, पुत्रको जीवनमा फेभर ओपन भएर जान्छ, होइन? धनी बाउको छोराले, छोराको गर्भबाट जब एउटा बेबी जन्मिन्छ, त्यो अटोमेटिक के हुन्छ? धनी हुन्छ। त्यो फेभर उसको जीवनमा आइहाल्छ, किनकि को धनी छ? बाउ धनी छ नि त। छोरा अटोमेटिक धनी भयो, उसले कमाउनु परेन। किन? किनकि उसको इनहेरिटेन्सभित्र ऊ रह्यो क्या। अब जब ऊ आफ्नो बाउको वचनको अधीनताभित्र ऊ जिउन थाल्छ, ऊ त्यो सम्पत्तिको उत्तराधिकारी ऊ हुन थाल्छ क्या। समयको अन्तरालमा त्यही घरमा एउटा छोरा चाहिँ अनाज्ञाकारी बिग्रेर गयो, पतित भयो भने, पतन भयो भने त्यसले पाउँछ इनहेरिटेन्स? पाउन पाउँछ होला, तर मेच्योर छोराहरूले चाहिँ अधिकार गर्छ क्या। आमेन। परिपक्व छोराहरूले चाहिँ जहिले पनि के गर्छन्? अधिकार गर्छन्। अनि परिपक्वता चाहिँ परमेश्वरको वचनले ल्याएर आउँछ प्रियहरू। आत्मिक परिपक्वता चाहिँ परमेश्वरको वचनले ल्याएर आउँछ। वचन खानु पर्यो। धेरैचोटि म अनुग्रहको प्रचार गर्छु अनि अनुग्रहको प्रचार गर्दै गर्दाखेरि चाहिँ मान्छेहरू जबसम्म यस पाप गर्दा पनि परमेश्वरले फेरि मलाई उठाउनु हुने रहेछ भनेको दिन चाहिँ उनीहरूको अनुहार यति उज्यालो हुन्छ कि यस गर्छ। तर अनुग्रहले पापमाथि विजय ल्याउँछ। पाप गर्नको लागि तपाईँ र मलाई लाइसेन्स दिँदैन। अनि त्यतिखेर फेरि अनुहार झरिहाल्छ। पाप गर्ने मान्छे अनुग्रहमा हुँदैन, अनुग्रहलाई रिजेक्ट गरेको हुन्छन्। पापमाथि विजय हुने मान्छेहरू मात्रै अनुग्रहमा जिउने मान्छेहरू। हालेलुया। त्यही भएर ट्विस्टेड बनाउनु हुँदैन कि परमेश्वरको वचन राइट तरिकाले समाउने। आमेन। हालेलुया। वचन पक्रिने, वचन पक्रिने, वचनमा उभिने, परमेश्वरको वचनले जे भन्छ त्यो कुरालाई समातेर हिँड्ने। यदि परमेश्वरको वचनले भन्छ भनेदेखिलाई फाइनल, त्यहाँ कोही दोस्रो तेस्रो चौथो मान्छे हामीलाई चाहिँदैन। आमेन। हालेलुया। किनकि उहाँको वचनले तपाईँ र मेरो निम्ति के छ? पर्याप्त छ। आमेन। हालेलुया। येशू ख्रीष्ट नै के हुनुहुन्छ अरे? वचन हुनुहुन्छ। अनि त्यही वचनलाई यहाँनिर यूहन्नाले भन्दैछ, हामीले त्यो वचनलाई छोयौँ, महसुस गऱ्यौँ, त्यो वचनसँग हिँड्यौँ, त्यो वचनले काम गरेको हामीले हेऱ्यौँ, होइन? प्रभु येशू ख्रीष्टले पृथ्वीमा आएर कसैलाई चङ्गाइ गर्दै हुनुहुन्थ्यो भने उहाँ वचनको के भन्छ, उहाँ त्यही चङ्गाइ चाहिँ वचन भएर जाँदै हुनुहुन्थ्यो। आमेन। हालेलुया। येशू ख्रीष्टले जसलाई सहायता गर्नुभयो उहाँ वचनको प्रतिरूप भएर जानुभएको खासमा वचनले छुँदै थियो। आमेन। बिरामीलाई छुँदै गर्दा वचनले छुँदै थियो क्या। प्रोफेटिक जाँदै गर्दाखेरि चाहिँ वचन जाँदै थियो त्यहाँनिर। आमेन। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ वचनको प्रतिरूप हुनुहुन्थ्यो, देहधारी हुनुहुन्थ्यो, वचन चाहिँ शरीरमा आउनु भएको थियो। आमेन। अनि वचनसँग जति तपाईँ र मेरो सङ्गति हुँदै जान्छ त्यति ज्यादा तपाईँ र म भित्र ख्रीष्टको क्यारेक्टर पनि बन्दै जान्छ क्या, स्वभाव निर्माण हुँदै जान्छ, स्वभाव निर्माण हुँदै जान्छ। आमेन। जति ज्यादा वचनलाई तपाईँ र मैले घोर गहिराइमा तपाईँ र मैले बुझ्न थाल्छौँ, त्यहाँनिर डिपमा हामी तपाईँहरूमा जान थाल्छ, त्यहाँबाट परमेश्वरको जीवनहरू बग्न थाल्छ, किनकि जीवन तपाईँभित्र इम्प्लान्ट हुन थाल्छ। आमेन।
त्यही भएर वचन चाहिँ पहिलो प्राथमिकता। हाम्रो आराधनाको बेस पनि वचन हो। वर्सिप, if म वर्सिप गर्छु भनेदेखिलाई मैले कतिचोटि गलत बुझाइले पनि आराधना गर्न सकेको हुन्छ। तर जब राइट अन्डरस्ट्यान्डिङ आउँछ नि, राइट अन्डरस्ट्यान्डिङ चाहिँ परमेश्वरको वचनले मात्रै तपाईँलाई मेरो जीवनमा ल्याएर आउँछ। Who is God? परमेश्वर को हुनुहुन्छ? परमेश्वरले तपाईँ र मेरो निम्ति के गरिदिनु भयो भन्ने कुरा चाहिँ वचनले तपाईँ र मलाई प्रकटीकरण गर्छ, होइन? अनि जब वर्थ आउँछ, अनि वर्सिप हुन्छ, हो कि होइन? यदि हामीले उसको वर्थ जानेन भने, उसको योग्यता जानेन भने कसरी हामी आराधना गर्न सक्छौँ? हो कि होइन भन्नु त? नभए त हामी त अरूको कपी मात्रै गर्दैछौँ, अरूले जे गर्दैछ हामी त्यही मात्रै गरिराखेको हुन्छौँ। तर जब तपाईँ र मैले रियालिटीमा प्रभुले मेरो जीवनमा यो कुरा गर्नुभयो भन्ने कुरा जब तपाईँ र मलाई थाहा हुन्छ, आराधना त्यहाँबाट जन्मिन थाल्छ, शब्दहरू त्यहाँबाट जन्मिन थाल्छ क्या। आमेन, हालेलुया। तर यदि हामीले वर्थ जानेन भने त वर्सिप जन्मिँदैन त्यो ठाउँमा। त्यो ठाउँमा पर्फर्मेन्स जन्मिन्छ, त्यो ठाउँमा रेगुलर एउटा हुन्छ नि, त्यो शनिबार जानुपर्छ, गीत गाउनुपर्छ, दुई चार भजन गाउनुपर्छ, वचन सुन्नुपर्छ, घर फर्किनुपर्छ भन्ने मेन्टालिटी मात्रै सिर्जना हुन्छ। तर जब वर्थ जान्दछौँ, वर्थले वर्सिपलाई जन्माउँछ, अनि वर्थ चाहिँ वचनबाट मात्रै प्रकट हुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि वर्थ जानेपछि वर्सिप जन्मिन्छ। अनि वर्सिप जुन ठाउँमा रियल वर्सिप हुन थाल्छ, त्यो ठाउँमा रियल छुटकारा हुन थाल्छ। आमेन। तर इफ हामीलाई उहाँको वर्थ थाहा छैन भने वर्सिप पनि प्रभावकारी हुँदैन। अनि आराधना यहाँ आएर गाउनु बजाउनु मात्रै होइन, अघि पनि भन्दै थिएँ होइन, आराधना गाउनु बजाउनु होइन, आराधना जिउनु। अनि आराधना कसरी जिउने अरे? रोमी 12:1-2 हामीले हेर्दै थियौँ। सेक्रिफिसियल लाइफ, बलिदानी जीवन। अघि भनिहालेँ, त्यो हस्पिटलमा त्यो मुटुको धड्कन चलेको जस्तो जीवन होइन हाम्रो चाहिँ। टेक अफ गर्ने प्लेन जस्तो क्या, सरर गुड्दै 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 गएपछि जब टेक अफ हुन्छ नि, बिस्तारै त्यसले हाइट लिन थाल्छ। आमेन। हाम्रो हाइट चाहिँ फेरि त्यो 8000 फुट माथि होइन, हाम्रो चाहिँ स्वर्गसम्म। आमेन, हालेलुया। त्यही भएर हामी चाहिँ त्यसरी टेक अफ गर्नेहरू। हालेलुया। एक दिन राम्रो, अर्को दिन नराम्रो, एक दिन धर्मी, अर्को दिन पापी, नो, एभ्री डे। आमेन। र त्यो रेभोल्युसन, त्यो बुस्ट, त्यो पावर प्रड्युस चाहिँ कहाँबाट हुन्छ? वचनबाट हुन्छ। वचनले त्यो पावरलाई प्रड्युस गर्छ, वचनले त्यो जीवनलाई प्रड्युस गर्छ। यदि नयाँ करारमा तपाईँ र मैले मेहनत गर्नुपर्ने हो भने परमेश्वरको वचनमा। म तपाईँलाई भन्दिनँ 40 दिन फास्टिङ बस्नुहोस्, म तपाईँलाई भन्दिनँ तपाईँले यहाँनिर 10 लाख रुपियाँ दान दिनुहोस्, यो तपाईँको आफ्नो पर्सनल चोइस हो यिनीहरू। तर इफ परमेश्वरमा साँच्चीकै प्रभावकारी जीवन जिउने हो भने एभ्री डे, एभ्री डे उहाँको वचनलाई खानुहोस्, वचनलाई खानुहोस्। आमेन। किन वचनमा त्यो जीवन छ। त्यही भएर यूहन्ना 6:63ले के भन्छ? 63ले, यूहन्ना 6:63ले।
किनभने आत्मा हुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवन हुन्।
आमेन। शरीरबाट केही फाइदा हुँदैन। अनि शरीरबाट केही फाइदा हुँदैन, ओन्ली फ्लेस, केही फाइदा छैन। तर जुन वचन मैले तिमीहरूसँग बोलेँ, त्यसले के गर्छ अरे? त्यो चाहिँ के अरे? आत्मा र जीवन हो। आमेन। कसरी स्पिरिचुअल लाइफ जिउने? Read word. जब तपाईँले परमेश्वरको वचनलाई पढ्न थाल्नुहुन्छ, खान थाल्नुहुन्छ, तपाईँको जीवनबाट जीवन प्रड्युस हुन्छ क्या। आमेन। No word, no life, no spirit. गीत गाउनु मात्रै चर्च आउनु हुँदैन प्रिय। हालेलुया। यदि गीत गाउनु मात्रै हामी चर्चमा छौँ भनेदेखिलाई हाम्रो जिन्दगी पनि गीत गाएर बित्छ। स्वर्गको टिकट त काटिन्छ होला, तर जसरी यो पृथ्वीमा जिउनु पर्ने हो, त्यस्तरी चाहिँ तपाईँ र मैले जिउन सक्दैनौँ।
आदमलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो भन्छ नि बाइबलले। अनि परमेश्वरको स्वरूप चाहिँ कस्तो छ फेरि? परमेश्वर के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। अनि आदमलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनुहुन्छ। आदमको रियल स्वरूप के हो? आत्मा होइन? आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भयो। परमेश्वरले आफ्नो जीवनको सास, स्पिरिट चाहिँ फु गरेर फुकिदिनु भयो आदममाथि। परमेश्वरको जीवन आदममा गयो, होइन? त्यही कुरा भन्दैछ फेरि यूहन्ना, के अरे, यूहन्ना 6:63 मा। उहाँको वचन चाहिँ नि उहाँले फुकेको, उहाँको जीवनको सास हाल्नु भएको छ क्या उहाँको वचनमा। जुन जीवन आदममा फुकिएको थियो, फु गरेर फुकेको थियो जुन जीवन, हेलो, जुन जीवन आदममा फुकिएको थियो त्यही जीवन यो वचनले तपाईँ र मेरो जीवनमा फुक्छ क्या। परमेश्वरले फु गर्नुभयो अनि आदम जीवित प्राणी भयो भन्छ क्या। के प्राणी भयो अरे? जीवित प्राणी हो। जब परमेश्वरको वचन तपाईँभित्र पस्न थाल्छ नि, तपाईँ जीवित बन्न थाल्छ क्या। आमेन। प्रदाताई जिउन थाल्छ। हालेलुया। निस्वार्थ प्रेमले भरिएको चङ्गाई, छुटकारा, श्रापविहीन जीवन जिउन थाल्छ क्या। आमेन। होइन भने त त्यही हो फेरि। पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू भन्छ नि, होइन? जीवनलाई त्यागेर जीवन खोजेर पाइन्छ? उदाहरणको लागि तपाईँ बिरामी भयो, हस्पिटल गयो, डक्टरले तपाईँलाई औषधि लेखिदियो, औषधि लियो, घरमा ल्याएर राख्यो, खानु भएन भने त निको हुन्छ? हजुर, हुन्छ? परमेश्वरले सबै कुरा तपाईँलाई चाहिने, तपाईँको भक्ति र जीवनलाई चाहिने सबै कुरा यहाँ वचनमा लेखेर फुत्तै दिनुभयो। घरमा लगेर सिरानीमा राखेर आउँछ? गुरुबा, मलाई अलिक मेरो आत्मिक जीवन राम्रो होस् भनेर प्रार्थना गरिदिनु नि भन्छ। पहिला पहिला त बिचरा बुझ्दिन थियो, गरिदिन्थे। येशूको नाममा प्रभु यसको बहिनीको जीवन, भाइको जीवनमा आत्मिक जीवन राम्रो होस्, होइन, अझै आत्मामा बढौँ भनेर, बढोस् भनेर। कहाँ हामीले हात राखेर आत्मामा बढ्ने भएको भए त म यहाँ अहिले सबैलाई 100% बनाइदिन्थेँ। हुँदैन। आत्मामा बढ्नको लागि वचन, आमेन। जीवनमा बढ्नको लागि वचन, फेभरमा, ग्रेसमा बढ्नको लागि वचन चाहिन्छ। आमेन। हालेलुया। वचनले अनुग्रहको बाटोलाई खोलिदिन्छ, अथवा जब वचन आउँछ अनुग्रह त्यो ठाउँमा आउँछ। आमेन। येशू ख्रीष्टले के के ल्याउनु पर्यो? मोशाले व्यवस्था ल्यायो भन्छ, तर येशू ख्रीष्टले अनुग्रह र सत्यता ल्याएर आउनुभयो। येशू ख्रीष्ट आउँदाखेरि अनुग्रह र सत्यता आयो। त्यसो भए येशू ख्रीष्ट को हुनुहुन्छ अरे? वचन हुनुहुन्छ। वचन आउँदा के के आउँछ? अनुग्रह पनि आउँछ, सत्यता पनि आउँछ। आमेन। हालेलुया। यदि तपाईँ वचनमा गहिरोसम्म जानु भएन भने तपाईँ अनुग्रहमा पनि गहिरोसम्म जानुहुन्न क्या। अनि यदि तपाईँको जीवनमा अनुग्रह प्रशस्त मात्रामा तपाईँको जीवनमा अनुग्रह भएन, अनुग्रह दुई प्रकारको छ, एउटा उद्धार पाउने अनुग्रह, एउटा सुधार पाउने अनुग्रह। आमेन। उद्धार पाउने अनुग्रह फ्रीमा छ, फ्रीमा। Those who are believe, they shall saved. होइन? उनीहरू के भन्छ, बचाइन सक्छ, उद्धार पाउन सक्छ। तर जति तपाईँ र मैले परमेश्वरको वचनमा तपाईँ र मैले फोकस गरेर हामी अगाडि बढ्न थाल्छौँ, तपाईँ र मेरो जीवनमा अनुग्रह पनि ग्रोथ हुन थाल्छ। मैले अस्ति भनिहालेँ, अनुग्रह भनेको के अरे? जे कुरा तपाईँ गर्न सक्दैन त्यो गर्न सक्नु। आमेन। यदि तपाईँको जीवनमा अनुग्रहले बुस्ट हान्न थाल्यो भने नि, तपाईँ 1 किलोमिटर दौडिने मान्छे छ भने तपाईँ 1000 किलोमिटर तपाईँले त्यही समय दौडिन सक्नुहुन्छ। अरूलाई 6 वर्ष लाग्ने कुरा तपाईँको लागि 5 दिन हो। आमेन। This is grace. तर कहाँबाट त्यो आउँछ अरे? वर्ड, वर्ड। आमेन। वचन। आमेन। वचन। जब जब तपाईँ नलेज अफ क्राइस्ट, परमेश्वरको हृदयको कुराहरूलाई, उहाँले मेरो जीवनमा के गर्नुभयो भन्ने कुरालाई एभ्री डे मनन गर्न थाल्नुहुन्छ, मेडिटेट गर्न थाल्नुहुन्छ, त्यहाँबाट जीवन, अनुग्रह, तपाईँलाई चाहिने भक्ति र जीवनलाई चाहिने सबै कुरा तपाईँको जीवनमा सप्लाई हुन थाल्छ। आमेन। हालेलुया।
तपाईँ जिन्दगीभरि नै रुन सक्छ क्या, ए, प्रभु मलाई मात्रै किन भन्दै तपाईँ बस्नुहुन्छ। तपाईँ जीवनभरि प्रभुसँग गनगन गर्दै बस्न सक्छ। बाइबलले यसरी भन्छ, के भन्छ, बुद्धिमानहरू चाहिँ परमप्रभुको चरणमा जान्छ अरे क्या, होइन? हितोपदेशको पुस्तकले भन्छ नि, होइन? बुद्धिमानहरू चाहिँ परमेश्वरको बुद्धिलाई खोज्छ भन्छ क्या। बुद्धिमानहरूले। परमेश्वरको बुद्धि चाहिँ कहाँ छ त? परमेश्वरको ज्ञान कहाँ छ? बुद्धिमानहरू तिनीहरू हुन् जसले सङ्कष्टको समयमा, अप्ठ्यारोको समयमा परमप्रभुमा शरण लिन्छ। त्यहाँ गएर परमेश्वरको वचनमा हेर्छ। परमेश्वरको वचनले यो भन्दो रहेछ, आम्मामा, मेरो जीवन म त्यतिकै मर्ने छैन। आमेन। इतिहास परिवर्तन हुन्छ तपाईँ र मेरो। यदि वचनमा तपाईँ र म जरा गाड्यो भने हुनसक्छ पुस्तौँदेखि तपाईँको परिवारमा गरिबी, रोग, अभाव, मृत्युले राज्य गरेको हुनसक्छ। तर जब तपाईँले परमेश्वरको अनुग्रह, उहाँको वर्डभित्र तपाईँ गएर हेर्न थाल्नुहुन्छ, तपाईँको इतिहास तपाईँबाट चेन्ज हुनेवाला छ। आमेन। Read, meditate every day. आमेन। पत्याउनुहोस्, वचनले भनेको अनुसार गर्नुहोस्। आमेन। धेरैजना परमेश्वरको वचनलाई सुन्छ है, सुन्छ, सुन्छ, नसुन्ने कोही पनि छैन। सुन्छ वचनलाई, मजाले सुन्छ, बसेर यस यस हो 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 भन्दै हो हो बरु नहेर्नुहोस्, तर त्यो कुरालाई हृदयमा लिएर त्यो कुरालाई पालन गर्नुहोस्। त्यही भएर अहिलेसम्म ग्रोथ किन नभएको, किन ब्रेक थ्रु नआएको? 20 वर्षको क्रिस्चियनको घरमा नि रोगी भएर मरिराखेको छ। किन? अभावमा जिएर मरिराखेको छ। एभ्री डे मेरो श्रीमती आएर मेरो गवाही छ, हामी गवाहहरू हौँ। इट्स मेरो छोटो समयको विश्वासी मेरो जीवन हो। परमेश्वरले मलाई यो ठाउँमा खडा गर्नुभएको छ। It's only 4 years, 4 वर्ष, 3-4 वर्षको एउटा मेरो यात्रा हो। परमेश्वरले मलाई यो ठाउँसम्म ल्याउनु भयो। एभ्री डे हामी जिउँछौँ परमेश्वरको मिराकल्समा। हामी परमेश्वरले जे भन्यो त्यही गर्छौँ। हाम्रो विचारले के भन्छ हामी त्यो गर्दैनौँ। हालेलुया। वचनबाट यदि ब्रेक थ्रु तपाईँको जीवनमा आउने भने वचनलाई पत्याउन जरुरी छ अनि वचनले भनेअनुसार गर्न जरुरी छ। हालेलुया, हालेलुया। त्यही भएर धेरै धेरै परिवारमा, धेरै परिवारमा समस्या छ प्रियहरू, अहिले पनि। भन्छ एकछिनमा, एकछिनमा जाउँ, एकछिनमा। हामी फुटबल त हामी धेरै बेर हेर्छौँ फेरि। हालेलुया। सुन्दै हुनुहुन्छ? त्यही भएर वचन चाहिँ पालन गर्नुपर्छ क्या प्रियहरू। सुन्ने मात्रै भएर धोका दिनु हुँदैन। सुन्ने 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 सुन्ने, यस यस, आमेन आमेन, जाँदा जाँदा बाटो यहाँबाट निस्केपछि नि शैतानले चोर्न थाल्छ क्या वचन। तपाईँले 20,000 कमाउँछ, जब तपाईँको स्यालेरी थाप्छ नि, थापेको बेला तपाईँलाई परमेश्वरको लागि हो भनेर तपाईँले 2,000 छुट्याउन तपाईँलाई गाह्रो हुन्छ कतिचोटि। ल 20,000 त तपाईँले छुट्याउला, तपाईँले 1 लाख कमाउन थाल्छ, अनि त्यतिखेर यो परमेश्वरको 10,000 हो भनेर छुट्याउन सक्छ कि सक्दैन? फेरि हामीलाई थाहा छ, यस परमेश्वरलाई दिनुपर्छ, टाइथ परमेश्वरलाई, दशांश परमप्रभुको, हामीलाई थाहा छ, गर्छ गर्दैन? हेलो, बाबालाई आदर गर भन्छ वचनले, हो कि होइन? रेस्पेक्ट your माता पिता, होइन? Respect your mother father, माता पितालाई आदर गर भन्छ नि त बाइबलले। गर्छ कि गर्दैन? कतिजनाको आदर चाहिँ यहाँ मात्रै छ, I love my daddy, I love my mummy, अनि मदर्स डे आउँदाखेरि फोटो टाँसेर फेसबुकमा भित्तामा पर्दा आउँदाखेरि उभिन्छ मदर फादरसँग, माता पितासँग उभिन्छ, दिन्छ मदर फादरलाई गिभिङ। समस्या। तर अगुवा डबल आदरको योग्य हुन्छ। अगुवाको घरमा चामल सकेको देख्छ कहिले? रियालिटी हो प्रियहरू। वचन सिकाउनुसँग असल कुरा बाँडचुँड गर भन्छ, भन्छ कि भन्दैन वचनले? हजुर, कि मैले भन्दैछु, मागेको होइन नि फेरि। हालेलुया। वचन सिकाउनेसँग असल कुरा बाँडचुँड गर भन्छ, गर्छ बाँडचुँड? प्रभुले भन्नुभयो तिमीहरू मलाई प्रभु भन्छौ, गुरु भन्छौ, ए यस ठिकै भन्छौ, तर मैले भनेको कुरा मेरो आज्ञाहरू पालन गर्दैन भने तिमीहरू मेरो चेला होइन, तिमीहरू मेरो चेला होइन। हामी क्रिस्चियन हुन सक्छौँ तर चेला नहुन सक्छौँ। प्रिय, विचार गर्नुहोस् है, हामी क्रिस्चियन हुन सक्छौँ, चर्च आउन सक्छौँ, तर चेला नहुन सक्छौँ। हालेलुया। त्यही भएर प्लिज वचनलाई रिसिभ, वचनलाई पालन गर्ने, वचनलाई आत्मसात गर्ने, वचन अनुसार जिउने, वचनले जे भन्छ त्यो कुरा गर्ने व्यक्ति यदि तपाईँ र म भयो भनेदेखिलाई यो देश जित्ने, यो देशमा प्रभावकारी काम गर्ने व्यक्ति तपाईँ र म हो प्रिय। आमेन। दोस्रो कुराले तपाईँलाई तपाईँको जीवनमा ब्रेक थ्रु ल्याएर आउँदैन। हालेलुया। तर वचनले ब्रेक थ्रु ल्याउँछ, वचनले ब्रेक थ्रु ल्याउँछ, वचनले चङ्गाइ ल्याउँछ, वचनले छुटकारा ल्याउँछ। वचन इनफ फर अस, वचन हाम्रो लागि पर्याप्त छ खासमा। हालेलुया। हेलो, वचन के छ रे? पर्याप्त छ। वचन तपाईँ र मेरो निम्ति पर्याप्त छ। वचन तपाईँ र मेरो निम्ति पर्याप्त छ। यो तपाईँको जीवनमा रोगसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, चङ्गाइको वचन निकालेर जब तपाईँले रोप्न थाल्नुहुन्छ नि, त्यसले चङ्गाइ जन्माउन थाल्छ। कि बिउ हो वचन, मैले अघि भने बिउ हो वचन, जीवन हो वचन, आत्मा हो वचन, फेभर हो वचन, अनुग्रह हो वचन, येशू ख्रीष्ट हो वचन। आमेन। अनोइन्टिङ हो वचन। ल त्यो पनि भनिदिन्छु म, अनोइन्टिङ, वचनमा अभिषेक छ। बेला बेला कतिजनाले अनुभव गर्नुभएको छ, मलाई थाहा छैन, तर म धेरैचोटि अनुभव गरेको छु। जब म वचन खोलेर पढ्न थाल्छु, परमेश्वरको अभिषेकले बेला भर्न थाल्छ। म आवर्स एन्ड आवर्स म परमेश्वरको वचन पढ्दाखेरि परमेश्वरको अभिषेकले भरेको छ। एक्सपिरियन्स छ कोहीसँग त्यस्तो एक्सपिरियन्स? हजुर, वचन पढ्दा पढ्दा अनोइन्टिङ फिल गरेको छ? वचन हो अभिषेक। आमेन। वचन बोल्छ क्या बोल्छ। हालेलुया। वचनले तपाईँलाई वचन, त्यही भएर वचन, नथिङ एल्स। चर्चमा आउने मान्छेले गुरुबा मेरो लागि प्रार्थना गरिदिनु हो, गरिदिनु भन्दा पनि बरु मलाई वचन सिकाउनुहोस् गुरुबा भन्नु पर्यो क्या। आमेन। हालेलुया। अबको चर्चेसहरू पनि नि वचन सिकाउने चर्चेस हुनु पर्यो। हालेलुया। वचन चाहिँ सिकाउनु छैन, अलि आफ्नो कथा सुनेर। No, yes, sometime our story can change the people life, होइन, समटाइम, तर म्याक्सिमम टाइम परमेश्वरको वचनले मात्रै मान्छेको जीवनलाई ट्रान्सफर्म गर्छ। यदि कुनै चर्चमा गएर 10 वर्ष तपाईँ जाँदाखेरि तपाईँको जीवन स्तर त्यहाँबाट सुध्रिँदैन, त्यहाँबाट बदलाव हुँदैन, तपाईँ ग्लोरीमा सिफ्ट हुँदैन, तपाईँ भित्र भएको परमेश्वरले राखिदिनु भएको बोलावटमा तपाईँ बढ्नुहुन्न भने I am sorry, something mistake भइरहेछ। हालेलुया। तर वचन प्रियहरू, वचन, वचन, word, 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 only के अरे वर्ड। आमेन। एउटै कुरा मात्रै परमेश्वरको वचन, जसले तपाईँ र मेरो इतिहासलाई परिवर्तन गरिदिन्छ। अब्राहमलाई फादर अफ नेसन केले बनायो? ऊ चाहिँ देश देशहरूको पिता बन्यो अब्राहम, हो कि होइन? अनि कतिजना भन्छ अब्राहमको विश्वास चाहिँ उसको धार्मिकता गर्ने भन्छ नि त, होइन? कसको विश्वास धार्मिकता गर्ने अरे? अब्राहमको, हो कि होइन? कतिजना पढ्नु भएको छ? अब्राहमको विश्वास नै उसको निम्ति के भयो? धार्मिकता गर्ने। अनि अब्राहमको आफ्नै विश्वास उत्पन्न भएन क्या? परमेश्वरले बोल्नुभयो, अब्राहम यहाँबाट निस्केर जा। अनि अब्राहमले त्यो परमेश्वरको वचनमाथि उसले के गर्यो? विश्वास गर्यो। अनि उसको निम्ति के भयो? त्यो विश्वास धार्मिकता गर्यो। आमेन। अब्राहमको आफ्नै विश्वासले ऊ धर्मी भएको होइन, परमेश्वरको वचनमाथि विश्वास गरेको कारण। वचन को हुनुहुन्छ अरे? येशू ख्रीष्ट हुनुहुन्छ। अझ पावरफुल रेभलेसन चाहिँ यहाँ छ। अब्राहमले पनि येशू ख्रीष्टमाथि विश्वास गरेको थियो क्या त्यतिखेर।
Yes, amen.
आमेन।
Hallelujah.
धार्मिकता चाहिँ त्यहाँबाट गर्ने हो। आफ्नै आफ्नै इच्छाले, आफ्नै विश्वास उसले जन्माएर हिँडेको अब्राहम? परमेश्वरले बोल्नुभयो, परमेश्वरको बोलीमाथि उसले विश्वास गर्यो। परमेश्वरले भन्नुभयो, अब्राहम, तैँले माया गरेको छोरा बलिदान गर, माथि लैजा, माथि डाँडामा लगेर, मोरियाको डाँडामा लगेर मेरो निम्ति बलिदान गर भन्नुभयो परमेश्वरले। उसले पत्यायो, उसले के भनेर विश्वास गर्यो थाहा छ? मैले मेरो छोरा लगेर त बलि गरेँ भने पनि नि परमेश्वरले यसलाई जिउँदो पार्न सक्नुहुन्छ भन्ने विश्वासको साथ उसले लग्यो भन्छ। तर कसको वचनमाथि उसले विश्वास गर्यो? हिज वर्डमाथि, परमेश्वरको वचनमाथि उसले विश्वास गर्यो, परमेश्वरको फेथफुलनेसमाथि उसले विश्वास गर्यो। त्यो त्यसको निम्ति के भयो? धार्मिकता बन्यो। हालेलुया, हालेलुया, आमेन। तर वचनमाथि विश्वास गर्नु पर्यो, वचनले भनेपछि विश्वास गर्नु पर्यो। आमेन। कतिजना दर्शन, प्रोफेसीमा मात्रै आफ्नो जीवनशैली लगाइराखेको छ। उदाहरणको लागि तपाईँले आँखा चिम गर्दाखेरि स्वर्गको भिजिटेसन प्रभुले दिनुभयो। सुई सुई स्वर्गदूतहरू देख्यो, सबै कुरा होइन, आमामा नर्क स्वर्ग दुइटै देखेर आयो। अनि सेम टाइम परमेश्वरको अडिएबल भोइस तपाईँको जीवनमा आयो। अडिएबल भोइस बुझ्छ नि, जस्तै कसलाई परमेश्वरले बोलाउनु भयो? सामुएललाई। सामुएल, सामुएल भनेर बोलाउनु भयो होइन। प्रकाशित वाक्यमा धेरैचोटि परमेश्वरले युहन्नालाई बोलाएको छ होइन। त्यसरी त्यो आवाज आयो, सेम टाइम तपाईँले दर्शन आयो। तपाईँले कुनलाई बढी पत्याउनुहुन्छ होला? कुनलाई बढी पत्याउँछ? हजुर, परमेश्वरले बोलाउनु भयो, पुकार पुकार भनेर बोलाउनु भयो, अनि पुकारले यसो आँखा चिम गरेर दर्शन देख्यो। कुनलाई बढी पत्याउँछ होला? कुनलाई बढी एस्युरेन्स गर्छ होला भनौँ न त्यसलाई? कुनलाई बढी तिमीले प्राथमिकता दिन्छ होला? हजुर, भिजनलाई। परमेश्वरै आएर तिमीलाई बोलाउनु भयो, वरदान वरदान भन्नुभयो, तिमी यसो गर यसो गर भनेर परमेश्वरको के अरे उहाँले बोल्नुभयो। तिमी त्यो कुरालाई बढी प्राथमिकता दिन्छौ कि तिमीले देखेको दर्शनलाई? भन न, केलाई बढी? हजुर, हजुर, कहिले दर्शनलाई देला, कहिले भोइसलाई देला। तर म तपाईँलाई आज भन्न चाहन्छु, दर्शन sometime gonna be fail. Sometime हाम्रो इमेजिनेसनले पनि दर्शनलाई क्रिएट गर्न सक्छ, तर परमेश्वरको वचनलाई तपाईँले मैले क्रिएट गर्न सक्दैन। आमेन। अनि वरदान वरदान भनेर बोलाएको छ यहाँनिर छ। आमेन। हामी कतिचोटि कान थापेर बोल्नुहुन्छ कि प्रभु भनेर हामी सुन्छौँ। No, his word always is talking to us. Amen. Speaking us. Amen. To us. Amen. बोलाइराखेको छ। विश्वासीहरू, मण्डलीहरू, वचनले एकदमसँगले बोलाइराखेको छ। अनि हामी समटाइम यस परमेश्वरले भिजन दिनुहुन्छ, आमेन, दर्शन दिनुहुन्छ, उहाँ ड्रिम्सद्वारा बोल्नुहुन्छ, प्रोफेसीद्वारा बोल्नुहुन्छ, तर त्योभन्दा ज्यादा उहाँ आफ्नो वचनद्वारा बोल्नुहुन्छ। आमेन, आमेन। त्यही भएर उहाँ कसरी बोल्नुहुन्छ भन्ने कुरा यदि तपाईँलाई थाहा हुनको लागि वचन जान्नु पर्यो नि त, परेन? तपाईँको घरमा एउटा कुत्ता ल्याएर पाल्नु, सुन्नु है, तपाईँको घरमा ल्याएर एउटा कुत्ता पाल्नु, त्यो कुत्ता आउने बित्तिकै करायो रुयो भने तपाईँलाई केही थाहा हुँदैन क्या। तर त्यही कुत्ता 5 वर्ष पछाडि तपाईँ के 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 गर्यो भने अनि यसलाई भोक लागेको छ भने तपाईँले केही खानेकुरा हालिदिन्छ। किन? तपाईँ बुझ्न थाल्छ क्या त्यो कुत्ताको भाषा। अनि कुत्ताले पनि तपाईँको भाषा बुझ्न थाल्छ, हो कि होइन? खै आइज भनौँ भने कुरु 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 कुदेर आउँछ, हो कि होइन? किन? त्यो कुत्ता, अब कुत्ताले तपाईँको भाषा बुझ्न थाल्छ क्या। तपाईँले उसको भाषा बुझ्छ, उसको इन्टेन्सनहरू बुझ्छ, तपाईँले पनि उसको भाषालाई बुझ्न थाल्नुहुन्छ। बेबी हुनेहरूलाई थाहा छ ज्यादा, छोराछोरी हुनेलाई। छोरा नानी जन्मेर ल्याउने बित्तिकै केही थाहा हुँदैन क्या, रुखो रुई गर्छ, के गरेर रुको रुको, ए यहाँनिर अलिक एक्सपिरियन्स चाहिँ हाम्रो ज्वाइँहरू हुनुहुन्छ होइन, किन रोको रोको नानी, अब रुको रुई त केही बुझ्दैन भाषा, किन? कनेक्सन छैन त्यहाँ। कसरी के भन्दैछ उसले भन्ने हामी उसको त्यो भाषाको लवजहरू हामी बुझ्दैनौँ। तर समयको अन्तरालमा ए गर नानीले ए भोकाएछ भोकाएछ भनेर थाहा भइहाल्छ।
दुखेछ भन्ने पनि हामीलाई थाहा हुन्छ समयको अन्तरालमा, हो कि? विदाउट फेलोसिप, बिना सङ्गति, बिना उहाँको त्यो प्याटर्नमा तपाईँ र म नगई, त्यो इन्टिमेट रिलेसनसिपभित्र नगई तपाईँ र मैले परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने पनि थाहा हुँदैन तपाईँ र मलाई, हो कि होइन? यदि तपाईँले बाइबल पढेको छैन भने नि, अब्राहमलाई स्वर्गदूत प्रकट हुँदा, प्रकट भयो भने, अब अब्राहमको कुरा छोड्ने, प्रकाशित वाक्यको यस्तो स्वाट्टै होइन, स्वर्ग खोलेर तपाईँलाई त्यो खालको प्रभुको रूप भयानक देख्ने भने तपाईँ त भूत बनेर भाग्छ होला, हो कि होइन? किन थाहा छैन नि त। त्यही यूहन्ना होइन, प्रभुको छातीमा ढल्केर प्रभु भनेर उहाँको मुहार हेरेको, त्यही यूहन्नाले येशू ख्रीष्टलाई देख्दाखेरि नि मरे तुल्य भयो भन्छ क्या, प्रकाशित वाक्य 1 अध्याय, हो कि होइन? त्यो किन अहिलेसम्म स्वर्गदूत तपाईँ र मेरो जीवनमा प्रकट नभएको थाहा छ? किनकि स्वर्गदूत कस्तो हुन्छ भन्ने तपाईँ र मलाई थाहा छैन। स्वाट्टै स्वर्गदूत आएन, भूत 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 भन्दै भाग्यो भने त खतम हुन्छ। Make relationship with Holy Spirit. कसरी? With Word of God. Stay, read, meditate. Amen. यहाँ सुनेको वचनलाई लिने। औ यस, यहाँबाट तपाईँले इन्स्ट्रक्सन पाउनु भएन। आज इन्स्ट्रक्टिभ के हुन्छ, अब यो चाहिँ तपाईँलाई एउटा बाटो देखाउने खालको प्रचार हो नि त। तपाईँ घरमा गएर टक्क लाएर तपाईँले औ यसो गर्नुपर्ने रहेछ भनेर एभ्री डे तपाईँले जब वचनलाई पढ्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ, फेरि बदलाव चाहिँ ढिलो हुन्छ है। फेरि आजै गएर भोलि स्वर्गदूत देख्न नखोज्नु नि फेरि। एभ्री डे, आमेन। बदलाव चाहिँ बिस्तारै हुन्छ। कसरी हुन्छ अरे? बिस्तारै हुन्छ। भित्र आत्मिक एरामा चाहिँ तपाईँ परिवर्तन हुँदै हुँदै जान्छ, अनि त्यसले बिस्तारै तपाईँको शारीरिक एरामा पनि त्यसले परिवर्तन ल्याउँदै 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 जान्छ। आमेन। हालेलुया। त्यही भएर पहिलो नम्बरमा चाहिँ मेडिटेट, रिसिभ। वचनले भनेको बेला बेला दिमागले बुझ्दैन क्या वचनले भनेको कुराहरू। त्यही भएर बाइबलले के भन्छ भन्दाखेरि शारीरिक मान्छेले आत्मिक कुरा बुझ्दैन अरे क्या। कोरिन्थीको पुस्तकले त्यही भन्छ होइन, पहिलो कोरिन्थी 2 अध्यायमा होइन, 2 अध्यायको 11 पदतिर तपाईँले हेर्नु पायो भनेदेखिलाई शारीरिक मान्छेले आत्मिक कुरा बुझ्दैन भन्छ। त्यही भएर बेला बेला हामी शारीरिक हुन्छौँ। वचन के हो? आत्मिक हो। के अरे? वचन आत्माको कुरा आत्माले मात्रै बुझ्छ नि त, भित्र स्पिरिटले बुझ्छ, हो कि होइन भन्नु त? आत्मिक कुरा आत्माले मात्रै बुझ्छ, वचनलाई तपाईँको स्पिरिटले बुझ्छ, दिमागले कतिचोटि बुझ्दैन। वचनले दे भन्दाखेरि शरीरले भन्छ किन दिने, वाइ दिने भन्छ नि त, होइन? किन दिने तिमी? अब वचनले त भन्छ दे, वचन आत्मिक हो, दिनु गिभिङ आत्मिक हो, दे भनेपछि चुपचाप लागेर वचनले भन्यो मैले दिएँ भन्नु पर्यो क्या। दिमागले भन्यो म दिन्न भनेपछि तपाईँ आत्मिक एरामा गएन, होइन? वचनले भन्छ हरेक दिन व्यवस्थालाई मनन गर भन्छ, हरेक दिन। शरीरले भन्छ व्यवस्था होइन, रिल मनन गर भन्छ, रिल, टिकटक, सर्ट सर्ट, शरीरले त्यता लान्छ। तर आत्माले भन्छ तेरिका होइन, वचन पढ्न भाइ, वचन पढ, वचन कहाँ आज वचन पढ्नु है भनेर सुरु भइहाल्छ। अनि के हुन्छ, तब शरीरले तपाईँलाई जित्न थालेपछि तपाईँ शरीरको दास हुन्छ, दास भएपछि तपाईँ खत्तम भयो भने जे भन्छ त्यही। हेलो, त्यही भएर सुन्नुहोस्, we are spiritual beings. वचनले भन्छ भने चाहिँ गर्ने, शरीरले के भन्छ भन्ने कुरामा नजाने। आमेन, आमेन। अभिषेक त्यही छ, पावर त्यही छ, छुटकारा त्यही छ, जीवन त्यही छ। अब नयाँ करारमा बाहिरदेखि केही आउँदैन, भित्रदेखि बाहिर जान्छ। आमेन। तर प्रभुले के भन्नुभयो? जतिजनाले मलाई विश्वास गर्छ तिनीहरूको अन्तस्करणबाट जीवनको पानी बगी निस्किन्छ भन्छ क्या। बाहिरदेखि पानी भित्र आउँछ भन्नु भएन प्रभुले, भित्रदेखि के गर्छ अरे? बाहिर जान्छ भन्नु न, भित्रदेखि बाहिर। आमेन। अब मसीही जीवन बाहिरदेखि भित्र आउने होइन, उताबाट आउँदैन आशिष। आमेन। बेला बेला म छक्क पर्ने गरी बेला बेला आशिष हामीले भेट्टाउँछ। हामीले जीवनमा आशा पनि नगरेको मान्छेले ल्याएर बङ्गै पैसा दिइराखेर जान्छ क्या। अनि टुवा पर्छ बेला बेला, कोही कोही बेला जति चाहिएको त्यति नै ठ्याक्क आइपुग्छ। अनि बेला बेला अचम्मै लाग्छ के भइरहेछ यहाँ भनेर। त्यही भएर शरीरले कतिचोटि बुझ्दैन। अनएक्सपेक्टेड मान्छेहरू तपाईँ र मेरो निम्ति आशिष बन्न थाल्छ। हालेलुया। त्यो अनदर टपिक हो ये, र विशेष गरिकन अहिले चाहिँ फोकस अन वर्ड। आमेन।
Hallelujah. Every day read, meditate, eat, sit. त्यसपछि तपाईँलाई थाहा पनि हुँदैन, चिल झैँ माथि माथि हुन्छ। अनि त्यसपछि जीवन उड्दै जान्छ क्या। हालेलुया।
हालेलुया।
त्यही भएर बालाखा क्रिस्चियन भएर बसिराख्नु हुँदैन जहिले। ओ हाम्रो प्रोफेटलाई ल्याएर एउटा कारको चाबी राखिदिउँ यहाँ, एउटा बङ्गलाको चाबी राखिदिउँ, अनि एक ठाउँ ललिपप राखिदिउँ। अनि प्रोफेटलाई छान्न लगाऊ, के छान्छ होला? हजुर, हामी पनि त्यस्तो हुँदैन है, ललिपपमा मात्रै क्या, ललिपपै विश्वासी चाहिँ हुँदैन। अब मेच्योर हुनुपर्छ। आमेन। आशिष, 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 मलाई चाहिँ किन यहाँ वास्ता नगरेको, मलाई चाहिँ किन प्रेम नगरेको, यो चर्चले त वास्ता गर्दैन, ललिपप खोजेको त्यो सबै। विदेशको भिजा, यो मेरो यता जीवन उता जीवन, don't care, मतलब छैन। आमेन। हामी त्योभन्दा माथि कुरा, माथिको कुरा खोज्नेहरू हामी। आमेन। हालेलुया। राज्य र धार्मिकता खोज्ने व्यक्तिहरू अरू अटोमेटिक तपाईँको जीवनमा जोडिँदै आउन थालिहाल्छ। आमेन। धार्मिकता, राज्य, धार्मिकता, जीवन अटोमेटिक आउँछ। आमेन। त्यही भएर धेरै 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 विश्वासीहरू, म चेतावनी पनि दिन्छु, चुनौती पनि दिन्छु, म्याक्सिमम बिलिभर्स अहिलेसम्म पनि उनीहरूलाई ललिपपै चाहिन्छ। परमेश्वरको वचनभन्दा उनीहरूको विचार माथि छ। अनि ब्रेक थ्रु आउँदैन नि। अनि 20 वर्ष रुँदाखेरि पनि आउँदैन। अनि धेरैजनालाई लाग्छ विदेशमा चाहिँ आशिष छ। यदि विदेशमा पनि येशू पहिलो प्राथमिकता भनेर आशिष छैन क्या। तर येशू हुनुहुन्छ भने परमेश्वरले उजाड स्थानमा पनि तपाईँलाई नि सबैभन्दा धनी बनाउन सक्नुहुन्छ कि। अब्राहमलाई बनाउनु भएन? लोतले खुब असल भूमि छानेर गएको हो कि होइन? असल माथितिर आँखा उठा त हेब्रोनतिर भन्नु हो परमेश्वरले। यसो उठाउँदा त सबै उजाड। परमेश्वरले त्यही लगेर प्रस्पर बनाउनु भयो। आमेन। यदि परमेश्वर हुनुहुन्छ भने योसेफ बेचिँदाखेरि पनि, दासत्वमा हुँदाखेरि पनि, जहाँ पनि परमेश्वरले उसलाई उचाल्नुभयो। आमेन। एउटा कैदी चाहिँ प्रधानमन्त्री भयो त्यो देशको। हालेलुया। परमेश्वरसँग हिँड्नु पर्यो, परमेश्वरको वचन अनुसार गर्नु पर्यो, परमेश्वरले भनेको कुरा मान्नु पर्यो क्या। आमेन। होइन भने रुन्चे विश्वासी हुँदै बस्ने, मलाई चाहिँ कहिले हुँदैन। अनि कतिजना चाहिँ त्यो पचिसक्यो क्या। दुई, यो लास्ट चाहिँ दुईटा कुराहरू सिद्ध्याउँछ। रुन्चे विश्वासी हुन्छ एउटा, एउटा चाहिँ पचाइसकेको विश्वासी हुन्छ क्या। जिन्दगी यस्तै हो न, गनगन गर्नु छोडेको हुन्छ उसले चाहिँ। अनि उसले के भन्छ, त्यो हारलाई स्वीकार गरे क्या, यस्तै हो। पहिला पहिला हाम्रोमा गाउँतिर अनि हामी केटाहरू हुन्थ्यो, अनि हामी त्यतिखेर गाउँमा दामी दामी अब सुज क्या हुन्छ नि, बल खेल्ने सुज, अनि केटाहरू चाहिँ ल्याएर आउँथ्यो। अनि कोहीसँग हुँदैन थियो नि, अनि नहुनेले चाहिँ के भन्थ्यो त, त्यस्ता नाथे जुत्ता भन्थ्यो। खासमा उसलाई मन परिरहेको थियो क्या त्यो जुत्ता चाहिँ, तर अब उसले किन्न सक्दैन, नसके चाहिँ के भन्छ, यस्ता चित्त बुझायो क्या, त्यो घृणा गरेर भए पनि चित्त बुझाउँछ, यस्ता नाथे जुत्ता चाहिँदैन मलाई त, यत्तिकै भइहाल्छ। उसले चित्त बुझाएको। कतिजनालाई आइफोन मन पर्दैन, पायो भने मात्रै मनपर्छ। त्यो चित्त बुझाउने भइसकेको छ, किनकि ऊ बालाखा भइसक्यो, ऊ ललिपपदेखि माथि गइसकेको छैन। ब्रेक थ्रु मैले अघि भनेँ, जब तपाईँ र मैले जे कुरा जसरी परमेश्वरको वचनले तपाईँ र मलाई इन्स्ट्रक्ट गरिराखेको छ त्यसरी हिँड्ने बित्तिकै ब्रेक थ्रु अटोमेटिक आउँछ क्या। आमेन। कुत्तालाई भुक्न सिकाइराख्नु पर्दैन, हो कि होइन? कुत्तालाई कुत्ताको क्यारेक्टर सिकाइराख्नु पर्दैन, गधालाई गधाको क्यारेक्टर सिकाइराख्नु पर्दैन, कि पर्छ? पर्दैन क्या, हो कि होइन भन्नु त? गधालाई गधा जस्तो, ए गधा, ए डङ्की सर, ए गधा भन्नुपर्छ? पर्दैन। Donkey is donkey, he knows, किनकि उसको डिएनएमा त्यो कुरा आएको छ नि त, हो कि होइन भन्नु त? बाँदरलाई चकचक गर्नु सिकाइराख्नु पर्दैन, उसले आफै गरिहाल्छ, हो कि होइन? कि सिकाउँछ कसले? तालिम दिएको देखाएको छ? बाँदर त्यहाँ चकचक पर्दैन, बाँदर आफै जान्दछ त्यो कुरा गर्नलाई। अनि तपाईँ र म आत्मिक संसारमा जन्मेको मान्छे हो, तर हामी शरीरमा भएको कारणले गर्दा कतिचोटि आत्मिक कुराहरू पहिलो प्रकटीकरणमा आउँदैन। सो द्याटले गर्दाखेरि spiritual food, spiritual world, जिउनको लागि स्पिरिचुअल दुनियाँभित्र जानु पर्यो। त्यो चाहिँ परमेश्वरको वचनभित्र छ। आमेन। जब वचनभित्र जान्छ तपाईँको जीवनमा ब्रेक थ्रुको लागि ब्रेक थ्रु चाहियो, ब्रेक थ्रु चाहियो, प्रभु यीशुको नाममा ब्रेक थ्रु चाहियो, चङ्गाइ चाहियो, सधैँ वचन सुन्दा सुन्दै निको हुन्छ क्या तपाईँ। बुझ्दैन हामी उता होइन, सिन्धुलीको दुई चारवटा टेस्टिमोनी पावरफुल छ। वचन प्रचार गर्दा गर्दै हात त्यस्तो भएर बाङ्गिएको एकजना दिदी हुनुहुन्थ्यो। त्यो दिदीले को को निको भयो भनेर सोधेको त आमा हात उठाउनु चार पाँचजना भयो। ढाड दुखिरहेको थियो निको भयो, हात बाङ्गिरहेको थियो यस्तो अलिक सिधा भयो, अलिक चल्नु थाल्यो भन्न थाल्यो। त्यो हात राखेर प्रार्थना गरेको होइन त्यतिखेर। वचन आउँदा आउँदै त्यो आत्मिक जीवनमा आउँदा आउँदै, उदाहरणको लागि जब बत्ती आउँछ नि अन्धकार जान्छ क्या, हो कि होइन? हेलो, it's true कि अन्धकार एकछिन बस्छ, लाखे एकछिन पछि जान्छ भन्छ। बत्ती आयो अन्धकार गयो। हेलो, हो कि होइन भन्नु त? बत्ती आएपछि अन्धकार के गर्छ? अगुल्टो को कसलाई थाहा छ? आगोको अगुल्टो हुन्छ नि गाउँतिर, अगुल्टो यस्तो लगेर पानीमा झम्म झोसेर यस्तो के हुन्छ अब त्यहाँ? मर्छ क्या, हो कि होइन? परमेश्वरको वचन आइसकेपछि, परमेश्वरको ज्योति आइसकेपछि, परमेश्वरको जीवन तपाईँमा आइसकेपछि अन्धकार कसरी रहन्छ? अभाव कसरी रहन्छ? रोग कसरी तपाईँमा रहन्छ? हो कि? His word, परमेश्वरको वचन, उहाँको वचनमा चङ्गाइ छ। आमेन। उहाँको वचन तपाईँले रिसिभ गरेपछि त्यो ज्योति चङ्गाइ प्रवेश गर्ने शक्ति तपाईँभित्र इम्प्लान्ट हुन्छ। अनि कसरी रोग तपाईँभित्र बस्छ? आमेन। त्यो वचन आइसकेपछि त त्यो तपाईँभित्र भएको अन्धकार, पाप, गन्दगी, अभाव, दुष्ट आत्मा रहनै सक्दैन। हेर वचन, आमेन, वचन, आमेन। अनि स्वर्गदूत पनि वचन धेरै, जब वचनसँग तपाईँको एभ्रिडे फेलोसिप हुन थाल्छ अनि स्वर्गदूत पनि तपाईँसँग यात्रा गर्न थाल्छ क्या, त्यसपछि देख्छ क्या। हालेलुया। मेच्योर बन्नुपर्छ। आमेन। मेच्योर, वचनलाई लिएर मात्रै होइन, पत्याएर, मानेर, पालन गरेर हिँड्ने व्यक्ति हुनु पर्यो। आमेन। अनि मात्रै ब्रेक थ्रु आउँछ, होइन भने फेरि अर्को 10 वर्षमा पनि यहीँ बस्ने मात्रै भयो भने चाहिँ काम छैन। कहाँ गएको भन्दा चर्च गएको, के ढाड दुखिरहेको छ, विश्वास कति वर्ष? 20 वर्ष भयो। अनि ढाड दुख्ने बिरामी चर्च, त्यति चर्च जाने, ढाड जस्तोको तस्तै, आयो गयो आयो गयो आयो गयो। नो। एउटा समय तपाईँ र हामी चङ्गाई रिसिभ गर्ने ठाउँमा हुन्छौँ, तर समयको अन्तरालमा चङ्गाई दिने ठाउँमा तपाईँ र म जान्छौँ क्या। आमेन। मेच्युरिटी चाहिँ के हो? ललिपप खोज्ने समय छ, अनि अर्कोचोटि एउटा समय यस्तो पनि छ जतिखेर तपाईँ परिपक्व भात खाने समय पनि छ। एउटा समय दुध खाने समय छ, पक्का हुन्छ। समयको अन्तरालमा तपाईँ मजाले मासु भात, राँगाको मासुसँग भात खान्छ तपाईँ। भन्नुको मतलब तपाईँ मेच्योर हुन्छ नि त, हो कि होइन? समय भर्खर जन्मेको बेबी अहिले हाम्रो यहाँ के अरे जेउलाई मासु भात, राँगाको मासु भात खुवाइदिनु सक्छ? मिल्दैन नि त, बेबी छ, हो कि होइन? ऊ अहिले दुध मात्रै खाने उसको समय छ। कतिजना हामी विश्वासीहरू चाहिँ चर्चमा त्यही दुदु मामा सुपुक्क भन्ने गएको भए, काफलगढी कुटुक्क दुबो मामा सुपुक्क भन्ने आयो। बदलाव, आमेन। परिवर्तन, आमेन। मेच्युरिटी, आमेन। परमेश्वरको वचनले ल्याउँछ। आमेन। हालेलुया। परमेश्वरको वचन जानेपछि त यहाँ सेवामा आउन आऊ भन्नु पर्दैन क्या। अघि 9 बजी नै आएर साफसुफ गरेर सबै आज चाहिँ प्रार्थनामा बसेर येशूको नाममा प्रभु यो चर्च चाहिँ ग्रोथ हुनुपर्छ, बढ्नुपर्छ तपाईँको राज्य भनेर विश्वासीले बोझ उठाइहाल्छ नि त्यसपछि। होइन भने त उसलाई त टेक केयर गर्नुपर्छ। चर्च आएको 20 वर्षमा पनि चर्च आउनु नि ल आज, हेलो, खत्तम भयो नि त्यो त, होइन र? सुरु सुरुमा बोलाउनु पर्छ क्या, सुरु सुरुमा लिनै जानुपर्छ। त्यो चाहिँ भर्खर न्युबर्न बेबीहरू हो, तर समयको अन्तरालमा त्यो न्युबर्न र जब एउटा जस्तै मेरो बुवाले मलाई जन्माउनु भयो, मेरो बुवा पनि मेरो हजुरआमाबाट जन्मिनु भयो, होइन? अनि मेरो ड्याडी एक समय छोरा हुनुहुन्थ्यो, बेबी हुनुहुन्थ्यो, छोरा हुनुभयो, अनि उहाँ बुवा हुनुभयो। म पनि एक समय बेबी थिएँ, छोरा बने, अनि अहिले म बुवा बने, होइन? कतिचोटि चाहिँ कपाल फुलिसक्यो तर दुधदानीलाई के भन्छ त्यो निप्पलवाला छोड्दैन क्या, तानिराख्ने जहिले। मेच्योरिटी, आमेन, हालेलुया। अनि त्यो कहाँबाट आउँछ अरे? वचनबाट। आमेन। Every day, every day, hallelujah, every day वचनमा। आमेन। तयार हुनुहुन्छ? अनि जहिले पनि मेच्योर छोराहरूले जिम्मेवारी पाउँछ। अब अहिलेको समय, अहिलेको जेनेरेसनले खोजेको चाहिँ अब के हो? पुत्रहरू, छोराहरू, परमेश्वरको पुत्रहरूको प्रकटीकरण हुने कुराको प्रतीक्षा चाहिँ सारा सृष्टिले गरेको छ भन्छ क्या। तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरीहरू हो। आमेन, हालेलुया। तपाईँको कारणले तपाईँको परिवारमा ब्रेक थ्रु आउँछ, चङ्गाइ आउँछ, छुटकारा आउँछ, पावर आउँछ। तपाईँ साधारण मान्छे हुँदैन। आमेन। एक दिन देश जित्नको लागि हामी सँगै जानेछौँ। आमेन, हालेलुया। यहाँ वचन त बी मेच्योर। आमेन। ख्रिस्टको लागि बलि हुनेहरू, ख्रिस्टको लागि जीवन त्याग्नेहरू, जहिले पनि घट्नेहरूलाई परमेश्वर जहिले पनि माथि उठाउनुहुन्छ। मैले 5 रुपियाँ गुमाउँछु होला, तर परमेश्वरले मलाई 1000 रुपियाँ दिनुहुन्छ। आमेन। ख्रिस्टको लागि बलिदानी जीवन जिउनै पर्छ प्रियहरू, नत्र त्यो गफ दिने जीवनले चाहिँ खासै मान्छेलाई बदलाव गर्दैन। आमेन। बहाना नबनाउनुहोस्। म अहिले पनि भन्छु तपाईँलाई, जीवनमा सबै कुरा छुटोस्, केही फरक पर्दैन, तर स्वर्ग चाहिँ छुट्नु हुँदैन, महिमा वैभवबाट चाहिँ छुट्नु हुँदैन। त्यही भएर बी मेच्योर। आमेन।